सुदूरपश्चिम प्रदेश सरकारले असार 1 गते प्रदेशसभामा प्रस्तुत गरेको बजेट पारित नहुँदा प्रदेश मातहतका निकायको सेवा प्रवाहमा असर परेको छ। उधारोमा चल्दा प्रदेश सरकारको दायित्व थपिँदै गएको छ। असार मसान्तभित्र प्रदेशले बजेट पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर राजनैतिक समीकरण फेरबदल भएर सरकार अल्पमतमा परेपछि बजेटमाथि सदनमा छलफल नै हुन सकेन। तत्कालीन आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालले आर्थिक वर्ष 2081-82 का लागि असार 1 गते 31 अर्ब 62 करोड 98 लाख रुपैयाँको बजेट ल्याएका थिए। तर बजेट पास नभएपछि साउन 1 गतेदेखि प्रदेश बजेट शून्यताको अवस्थामा गएको हो। काङ्ग्रेस एमालेको गठबन्धनबाट साउन 20 गते काङ्ग्रेसबाट कमलबहादुर शाह मुख्यमन्त्री नियुक्त भएपछि साउन 24 गते राजस्व सङ्कलन सम्बन्धी अध्यादेश 2081 जारी गरेर राजस्व सङ्कलनको बाटो खोलेको थियो। तर खर्च गर्ने कानुनी आधार नभएकाले सरकारको खर्च प्रणाली भने ठप्प छ। दलहरूले बजेटलाई राजनैतिक दाउपेचको विषय बनाउँदा त्यसको असर समग्र प्रदेशमा परेको जानकारहरू बताउँछन्। बजेटमा राजनीति गर्नुभन्दा पुरानै बजेट पास गर्ने अथवा नयाँ ल्याउने बारे सरकारले छिट्टै निर्णय लिनुपर्नेमा जानकारहरूको जोड छ। आर्थिक सूचकाङ्कमा निकै पछाडि रहेको सुदूरपश्चिमलाई बजेटको शून्यताले झनै प्रतिकूल प्रभाव पार्ने उनीहरूको भनाइ छ।
सरकारले अब बजेट फेल भएको स्थिति पनि भन्नु भएन, यसलाई फेल पासै नभएको त होइन, यो पास पेस भएको तर चाहिँ नि त्यसलाई समर्थन गर्न नसके या त त्यही बजेटलाई एज it is अहिलेको प्रदेश सरकारले समर्थन गर्नुपर्छ या पूरक बजेट ल्याउनुपर्छ। अब या चाहिँ नि अब अहिले यसलाई अध्यादेशबाट पनि काम चलाउने छ, अब उपाय नै नभएको त पक्कै पनि होइन, तर यो दुःखद चाहिँ पक्कै पनि हो।
सरकारले पहिलेको बजेट फिर्ता लिएर नयाँ बजेट प्रस्तुत गर्ने वा पहिलेको बजेटलाई नै हेरफेर गरेर ल्याउने भन्ने बारे छलफल गरिरहेको छ। यहाँ देखिएको बजेटको समस्या सम्भवतः भदौ पहिलो सातासम्म समाधान गरिसक्ने मुख्यमन्त्री कमलबहादुर शाहको भनाइ छ।
सरकारले तत्काललाई सदन नचलेको अवस्थामा हामीले राजस्व सम्बन्धीका जो समस्याहरू थिए, राजस्व उठाउने कुराहरू थियो, त्यो कुराहरूमा हामीले गाँठो फुकाएर अध्यादेश मार्फत त्यसको समाधान गरेका थियौँ, जसलाई सदनले पनि पास गरिसकेको छ, मान्यता पनि दिइसकेको छ। अब यसपछि हामी आर्थिक ऐन, विनियोजन ऐन जो सदनमा छ त्यसलाई विधिवत एउटा संवैधानिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट त्यसलाई हेरफेर गरेर, त्यसलाई फिर्ता लिएर अथवा त्यसलाई संशोधन गरेर के हुन्छ त्यो प्रक्रियामा हामी अगाडि बढ्छौँ।
नयाँ समीकरणपछि सरकारले पुरानो कार्यक्रम संशोधन गरी नयाँ बजेट ल्याउने सम्मको तयारी गरेको छ। अब औचित्यका आधारमा बजेट आउने नयाँ समीकरणको तर्क छ। बिचौलियाबाट आएका योजना हट्ने र देखिने खालका योजना नयाँ बजेटमा समेटिने नेताहरूको भनाइ छ।
संशोधन चाहिँ मतलब होइन, हामी चाहिँ सकेसम्म त्यो यसमा दुई तिनवटा कुरा। पहिलो कुरा अनगोइङ प्रोजेक्ट्सहरूको कुरा एज it is रहन्छ, क्रमागत चालु खर्च अलि हेरफेर हुन्छ, किन त्यहाँ भएका गलत कुराहरू चाहिँ युज भएको छन् भने त्यसलाई चाहिँ मतलब ल्याप्सेसहरूलाई हेरेर चाहिँ त्यसलाई पनि कटौती गर्नुपर्छ। वेस्ट अफ मनी चाहिँ गर्नु हुँदैन भन्ने कुराहरूको आधारमा हेरेर जुन कतिपय हामी के देखिरहेको छौँ अहिले भने कन्टिन्जेन्सीहरूको कुराहरू र कतिपय चाहिँ मतलब अनावश्यक चाहिँ कुराहरूमा चाहिँ मान्छेहरूले अहिले लहरका भरमा चाहिँ पनि के गरिरहेछन् भने त्यो सफ्टवेयर्सहरू बनाइदिने कामहरू औचित्यका आधारमा औचित्य पुष्टि भएपछि त्यस्ता कुराहरूमा चाहिँ खर्च।
बजेट शून्यताको अवस्थाबाट गुज्रेको प्रदेश सरकारलाई तत्काल बजेट ल्याउनुपर्ने बाध्यता छ। अर्कोतिर बजेट ल्याउन थुप्रै कानुनी उल्झनहरू पनि छन्। जानकारहरूका अनुसार प्रदेश सरकारले कानुन संशोधन गरी नयाँ बजेट निर्माण वा प्रतिस्थापन विधेयक मार्फत बजेट संशोधन गरेर बजेट ल्याउन सकिने दुई विकल्प देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।